आज हामी कुण्डलीमा राहु र केतुको पोजिसनबाट केही कुरा जानकारी लियौँ है त। सर्वप्रथम हामीले के बुझ्नुपर्छ भन्दा राहु र केतुले हाम्रो पास्ट लाइफको कर्म, हाम्रो बाउन्डेज आदि इत्यादिलाई चाहिँ यो लाइफमा क्यारी गरेको हुन्छ। कुण्डलीमा राहु र केतुको पोजिसनबाट हामीले पास्ट लाइफसँग सम्बन्धित धेरै कुराहरू जानकारी प्राप्त गर्न सकौँ। जस्तै राहुले हाम्रो पास्ट लाइफमा पुरा हुन नसकेको चाहना, हाम्रो कर्मलाई चाहिँ यो लाइफमा क्यारी गरेको हुन्छ। उदाहरणको लागि राहु लग्नमा भए यस्ता व्यक्तिहरू आफ्नो लुक्स, पर्सनालिटीलाई लिएर अलिक बढी नै अब्सेस हुन्छन् अथवा चिन्तित हुन्छन्। यिनीहरू कसरी राम्रो देखिने, अरूभन्दा कसरी युनिक भएर प्रस्तुत हुने, आफ्नो शरीरलाई कसरी मेन्टेन गर्ने भन्ने कुराहरूप्रति यिनीहरू धेरै नै झुकाव। त्यसरी नै विभिन्न भावमा हुँदा त्यो भावसँग सम्बन्धित कुराहरूमा एक किसिमको एट्याचमेन्ट बढी हुन्छ राहु जहाँ बस्छ। त्यसै गरी केतुले पास्ट लाइफमा कुनै कुराहरू प्राप्त भइसकेर अथवा भोगिसकेर त्यसप्रति एउटा डिट्याचमेन्ट जनाउँछ। जस्तै राहुले एउटा एट्याचमेन्ट जनाउँछ भने केतुले त्योप्रति डिट्याचमेन्ट जनाउँछ। उदाहरणको लागि केतु सप्तम भावमा छ भने यस्ता व्यक्तिहरू, सप्तम भावले म्यारिज जनाउँछ, सप्तम भावले पार्टनरसिप जनाउँछ। यस्ता व्यक्तिहरू म्यारिज पार्टनरसिपसँग सम्बन्धित कुराहरूबाट अलिकति टाढा हुन खोज्छन् अथवा यिनीहरूलाई चाहिँ सजिलै यिनीहरू त्योप्रति आकर्षित हुन सक्दैनन्। यो मतलब होइन कि यिनीहरूको विवाह हुँदैन अथवा पार्टनरसिप गर्दैनन् भनेको होइन कि यस्ता कुराहरूप्रति यिनीहरूको अलिकति डिट्याचमेन्ट, यिनीहरू चाहना अलिक कम हुन्छ। त्यसैले पनि सप्तम भावमा केतु हुँदा चाहिँ यदि अरू सकारात्मक ग्रहहरूको प्रभाव छैन भने विवाह अलिकति लेट हुन्छ भन्ने कारण यो नै हो। यसरी नै राहु र केतुको पोजिसनबाट हामीले कुन कुराप्रति हामी बढी एट्याच छौँ अथवा कुनप्रति हामी अब्सेस छौँ र कुन कुराहरूप्रति हामी डिट्याच छौँ भनेर चाहिँ कुण्डलीबाट जान्न सकिन्छ। हस्, धन्यवाद। अर्को भिडियोमा चाहिँ नयाँ कुरा हामी लिएर आउनेछौँ।